ओ ल, ओ स्वागत स्वागत, ओ स्वागत स्वागत छ है। सो गाइज welcome छ राजन थापा भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। सर्वप्रथम यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सबैजना सन्चै हुनुहुन्छ होला, सबैजनालाई आरामताको कामना गर्छु। अनि चाहिँ आज चाहिँ यता बोका काट्ने कार्यक्रम रहेछ। अनि साथीहरूले कता जाने पनि भन्दै थिए। यता रेमबहादुर खत्री हुनुहुन्छ। के छ कान्छा दाइ, के हाल्नु लागेको? मकै छर्रेन र सकस छ। ल ल, एकदम ख्याल गर्नु पर्यो है, बुढो मान्छे बुझ्नु हो, ख्याल गर्नु पर्यो। के छ त? हेत्तेरिका यार, ल ल ल।
ल पानी, चिसो पानी दिदी।
प्योर बोका हो क्या होइन?
हो,
खै देखाउनु त प्योर बोका हुनलाई। ए
हामीले पिकनिक लिएर जानु पुग्यो।
ए
काटकुट गर्नलाई अलि यसलाई अब काप्राहरू सबै छिलौँगाइन्छ।
सातजनालाई यत्रोले यतिले पुग्छ र मामा?
यो धेरै हुन्छ।
ए
हाम्रो 2-3 दिनसम्म हुनसक्छ, हालेर छुट्याएर लैन्छ कि।
ए त्यस्तो हो, मृग जस्तो भयो त यार। साथीहरू बोके काटेको तपाईँले देख्नुभयो होइन। अब हामी चाहिँ अब बोके लिएर अझै उताबाट पनि अर्को बोके लिएर अब पिकनिक खान जाने भन्ने चाहिँ मामाहरूले कुरा राख्नुहुन्छ। अब खै जाने होला, जाने कहाँ हो फेरि? मामाको फोनलाई भ्याइ नभ्याइ छ।
हजुर दाइ,
एकदमै कहाँ हो के हो खै?
अँ भयो भयो दाइ,
जाम भन्नुहुन्छ। सामान्य यो जुस हो। ओके ल साथी, अब के कस्तो हुन्छ माहौल म देखाउँछु। सो गाइज, आज चाहिँ हामी पिकनिक खान यहाँ तल पनि झरिसकेका छौँ। हामी लगभग 2 वर्ष अगाडि कोरोना टाइममा झरेको थियौँ। अनि नजिक गरौँ भनेको फेरि अब साथीहरूले मान्नु भएन होइन, तलै जाऊँ भन्नुभयो। अनि अब हामी छेउखानको गाउँ हुँदै यहाँ एउटा गोठ छ होइन, एउटा दाइहरूको, अनि त्यहाँ जाँदैछौँ है। अब त्यही नै हो। अब आजको भ्लग के कस्तो हुन्छ अब हेर्दै जानु होला। म बाइकमा पेट्रोल रहेनछ र पेट्रोल राखेर आउँदैछन्। त्यो 6-7 जना भइन्छ। ल साथीहरू, हाम्रो साथीभाइहरू पनि आइसक्नु भएको छ। अब चाहिँ हामी जानुपर्छ। ल मामा, सामान ग्वाच्च हाल्नुहोस् त। रमेश अनि त्यसै गरी बाबुराम मामा अनि प्रदीप भएर चाहिँ बाइकमा कुदिसक्नु भएको छ। अब हामी पछि पछि छौँ है। भ्लगबाट यहाँलाई हार्दिक स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अनि यदि सन्चो हुनुहुन्न भने पनि आरामताको कामना गर्न पनि चाहन्छु। अब हाम्रो छ मासु यतातिरको बोका काट्यौँ, अनि अलिकतिको बोकाको मासु छ, फेरि अर्को बोका पनि लिएर आउँदैछौँ हामीहरूले चाहिँ। अब त्यही नै हो। अब बोका चाहिँ अब 5-7 जनाले अब खाने भन्ने कुरो हो, तर हामी 7 जना जति हुन्छौँ होला होइन मामा? 7 जना जति हुन्छौँ होला। अनि त्यही नै हो, तपाईँहरूलाई पनि मिस गरिराखेको छु है। जतिजना अब हाम्रो साथी इष्टमित्रहरू हुनुहुन्छ, अब आउन भ्याउनु भएन अथवा बाध्यताले परदेश हुनुहुन्छ, घरदेश भएर पनि यो भनौँ न सामेल हुन पाउनु भएन होला, गाह्रो गुनासो नमान्नु होला। फेरि फेरि हामी हजुरहरू आएपछि पनि छिटै बस्नेछौँ सँगै। यहाँ घाँसका भारी पनि लिएर आइसक्नु भएको छ। हामी त हजुर नौ नवदुर्गा त्यतिखेर बवाल रमाइलो हुन्छ। अनि तिजमा पनि एकदमै यहाँ 9 गते एकदमै बवालै रमाइलो हुन्छ। रक्षा गर्नुहोस् है भगवान्। हजुर हुनुहुन्छ र त हामी छौँ नि यार सकुशल। सो अब यतातिर पनि सबैजना घर गाउँ सुनसान छ, मकै छरेर सबैले सकाउनु भएछ। न्युट्रलमा झरिरहेछौँ हामी। यो गाउँ छ नि, यो गाउँको तलपट्टि जान्छौँ। अहिले यो छेउफानो भने उतापट्टि चाहिँ मुचुङको गाउँ। हेर्नु न कति ठुलो छ यार, तलदेखि उहीँ माथिसम्म। बेला बखतमा यस्तो रमाइलो भइरहेको छ होइन। ठाडै ओह्रालो छ त यार। ओहो बाटो त है। फेरि राजन थापासित बसेपछि ढुक्क हुनुहुन्छ नि मामा तपाईँ त है। अब यो छेउफानको स्कुलमा आयौँ। पहिला पहिला हामी मामा घर जाँदाखेरि यताबाट हिँड्दै जान्थ्यौँ क्या मामा, पारी हो नि त मुजुङ बाँसडाँडा। अनि अब अहिले त छेउफानको स्कुल हो। स्कुलको नाम चाहिँ श्री छेउफान प्राथमिक विद्यालय हो कि आधारभूत विद्यालय। उतातिर अझै मुजुङमा त गोरुले पनि छर्या रहेछ नि त।
अब यहाँदेखि हामी यतातिर लाग्यौँ, मुजुङतिर लाग्यौँ है त साथीहरू। पहिला पहिला त यार यहाँ छेउफानमा पनि कति थिए मान्छेहरू, केटाकेटीहरू, केटीको नाममा त अहिले त एउटा पनि छैनन् क्या।
बहुत अच्छा लगेगा।
अब हामीसित पढेकै थिए चार पाँचजना, कोही बिहा भएर छोराछोरी पाइसके, कोही विदेशतिर छन् होइन। ओहो नि जिन्दगी बित्न त म त अझै पनि सानै छु जस्तो लाग्छ। हेर्नुहोस्, भर्खरको 16 पुगेर 17मा लागे जस्तो लाग्छ क्या हेर्ने, तर 18 पुगेर 17मा लाग्दैछु बल्ल।
क्या बोला तूने?
यहाँको ग्राउन्ड पनि राम्रो बनाएर रहेछन् यार, बारबुर गरेर है। के भयो, लाएन ब्रेक? धैया पुतला त भइएन नि।
पुतला भइएन, पुतला पुतला।
ए ब्रेक लाएन। अब ओह्रालोमा त्यस्तै हुन्छ, मेरो त त्यस्तो समस्या त हुँदैन। अब म फेरि त मिलाएर लाउन जाने छु नि त, कामै गर्दैन कि कस्तो काहीँ त। फेरि त्यतिखेरको दिन सम्झना आयो यार, जब कि यहाँ दाइहरू थिए थुप्रै, कोरोनाको टाइम, सबैजना घर। अब योसँग हाम्रो दुईचोटि हुन्छ है। त्यतिखेर आउनुभएको दाइहरूलाई पनि अब धेरै सम्झना छ। अब हजुरहरू अब नजिक भए अझै स्पेसल बन्थ्यो। अब हजुरहरू हेरेर स्पेसल हुनुहोस्, हामीहरू पनि गएर स्पेसल बनाउँछौँ आजको दिनलाई भन्नेमा छौँ। एउटाले भन्थ्यो के अरे, अब ढिलो चाँडो सबैको एउटो बाटो हो भन्दा अचाल। दिनदिनै गाडी हिँड्छ कि हिँड्दैन? कुन हिँड्छ क्या, छेउफानबाट छुट्छ कि छुट्नलाई होइन। यहाँ त पुल पनि बनाएछ नि त, पुल बन्यो रहेछ मासतिर। राम्रो राम्रो राम्रो। त्यतिखेर के हजुर त हुनुहुन्थेन है, आउनुभएको थियो हामीसँग पोहोर हजुर? त्यतिखेर त 8-9 वटा बाइक थियो, कोरोनाको बेला लकडाउन थियो होइन, हरन लाउँदै लाउँदै सब गाउँले जम्मा भएर हेरेका के हामीलाई मुजुङ छेउफानतिर, कहाँबाट आयो यसरी टोली भनेर। हामी त मान्छे त खत्रै हो, घर बोकेको मासु लिएर अन्त घर खाने मान्छे छैन, अब फेरि जङ्गल आँसुदा लिएर खाएर कसैले सक्छ त हामीलाई? कसैले नसक्ने भयो यार। खाना पनि अब कहाँ हो कहाँ हो। भालुखान के अरे भैँसी खोलाबाट पनि मुनतिर लाग्यौँ साथीहरू, यो बाटो हो है। अनि अब त्यो परको चाहिँ छेउफान पऱ्यो, यो चाहिँ मुजुङ, त्यो पनि 5 नम्बर वडा थियो क्या पहिलाको, त्यति थाहा भएन। अब यतातिरको बाटो लास्ट खोलियो होला यार, केटाहरूलाई अगाडि राखौँ हालौँ है। सानो भाइले जोतेछ त यार बिचरा, हो नि त। यसो हेरौँ न, यत्रो जोतेछ यार, मान्न पर्छ त्यो भाइलाई यत्रो नि। जाम जाम यार भाइ। ए अँ मास्टर सालघारी अस्ति नै त कति नजिक भयो जस्तो लाग्थ्यो यार मलाई। हजुर हो ऊ हो के मामा, हामी त खत्रै निस्कियो यार। मजा आयो है, वाउ दामी। ओइ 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 रमाइलो। वा अस्ति नै भन्दा त मलाई त कति टाढा लाग्यो कि मामा, अस्ति नै भन्दा त बहुत टाढा लाग्यो। हेर्नुहोस् त, म त उत्तिखेरै हुन त धेरै थियौँ कि, फेरि हिँडेकै थाहा हुन्थेन त। 8-9 वटा बाइक गो टु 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 पार्दैमा हरन लगाउँदै हेर्नुहोस्, साइरन बजाउँदै। केटाहरूलाई अगाडि राखे भए यसो हेर्न पाइन्थ्यो कसरी हिँड्छन् भनेर, आफू अगाडि हिँड्ने बसी त सकिएको नि। उफ साथी हो, यतिखेर अब पिकनिक खान जाँदैछौँ के हामी है। अब दुःखद क्षणपछि सुखद हुन्छ भन्ने थाहा होला। अब हामी अहिले दुःखको यात्रामा छौँ, बाटो देख्न सक्नुहुन्छ। ओए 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 आया, पछाडि फर्केर हेरौँ न केटाहरूलाई।
ए
ए झरिसकेछन्। यतातिर पनि गोरु लिएर आएन होला भैँसी खोलातिरकोले। ओ गोरु लिएर त आएछन्। यतातिर त बहुत 4-5 वर्षसम्म चराउँदो रहेछन् कि मामा। हामीले कतिखेर 2 बज्ला भनिन्थ्यो के अरे, 11, 12, 1 बजी फुकाए पनि 2 बजेपछि भ्याइयो भनिन्थ्यो। अँ सकियो भनिन्थ्यो। यतातिर त बिहानै फुकाउने, 7-8 बजीतिर खाना खाने। अनि अब यहाँबाट उता जाने हो मामा, झर्नुपर्छ कि क्या हो? यहाँ पनि त प्रतीक्षालय बनेको रहेछ के।
को को जाने माथि? भान्जा गयो हुन्न?
छप्नु नि।
हजुर।
हजुरले अलि पाको गरेर समात्नुहुन्छ होला। यो त हाल्ने हो, दुखेछ मामाको भन्ने बुझियो।
यो छ होइन।
पोल्छ र
के हाल्ने?
यहीँ यहाँबाट गयो जस्तो लाग्छ क्या। घाँसका भारी लिएर हिँड्नुभयो ओ यत्तिकै पिकनिक खान भनेर।
पिकनिक खान।
हजुर बस्नुहोस्, खाएर जानु होला।
के को पिकनिक खाने र?
ए यहाँ बोका आउँदैछ।
बोका हामी बाख्रा चराउन आएको मान्छे
अँ ए हो र।
कहाँबाट आउनु?
ए यतै छरातिर हो।
पर।
हजुर नाम भने त चिनिहाल्नुहुन्छ। म नाम चाहिँ बताउन चाहिएन, फेरि छेउखानमा हल्ला गरिदिनुहुन्छ। ओहो अनि ल साथीहरू ल हो, हामी चाहिँ पिकनिक खान आउँदैछौँ यहाँ होइन। अब एकदमै धेरै वर्षपछि, 2-3 वर्ष पहिला आएको यो ठाउँ देखेको चाहिँ हुइली हानिदिउँ जस्तो लागिरहेको मलाई त, यस्तो जोस कहाँबाट आउँछ। आएको रे क्या जोस आइदिरह भाइ यार। ल साथीहरू एकदमै सामानहरू कहाँ हो? सामानहरू चाहिँ आइसकेका छन्। अब हामी चाहिँ पिकनिक खानलाई चाहिँ यतातिर ऊ यही गोठामा बसेको पोहोर ठाउँ। हजुर के भयो? फाइनली गाइज हामी आफ्नो डेस्टिनेसनमा आइसकेका छौँ। यही गोठनिर हो, हेर्नु न यस्तो दामी। यो खेतमा के लगाएर रहेछन् यार। यो गोठले हामीलाई पूर्ण रूपमा साथ दिन्छ। पानी पनि कति सानो हो त, दाम्ना भन्थ्यो के अरे पानीले। बस्ने ठाउँ पनि छ, पलेटी कसेर सक्कल माडेर बस्नु मिल्छ चाहिनु भन्नु पऱ्यो। पानी पनि यहीँ छ होइन। परिब बनाउँदैछ प्रदीप भाइले। साथीहरू फेरि अर्को बोकै लिन गइरहेछन् है।
बाउरामाको म रमेश दाइ बस्दाखेरि घर रमेश दाइ तपाईँको नारायण दाइ यहाँ।
ल साथीहरू हाम्रो चाहिँ यहाँ आगो फुक्ने कार्यक्रम छ अब। साथीहरू अब यहाँ चाहिँ हाम्रो पानी बसाल्ने कार्यक्रम छ। आगो सागो फुकेर है, हल्का हावा लगाइरहेछ, शीतल शीतल मौसम भइरहेछ। ल ल पानी बगिरहेछ तल चाहिँ देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो घर। आजको केटाहरू खोसी लिन गएका हुन्, कता हराए कता हुन् त फेरि माथि चाहिँ पुग्नु पर्ने। आइज है। प्याज काट्दै हुनुहुन्छ मामाले, उता आगो बोल्दैछ। साथीहरू अझै आइसकेका छैनन् होइन, कतिखेर आउने हुन् साथीहरू। अब हामी टक्क यो हाम्रो लागि महलमा छौँ। अनि उता बोका लिएर आइसक्नु भएको छ मामाहरूले। 5जनाले तुर्न सकिन्छ त्यत्रो बोका यार, 10 किलोको छ यार। नगर गर्छ त के हो यार। Welcome छ, welcome छ, यो बोकेलाई पनि welcome छ। पानी खान्छ कि? कस्तो बोका पनि पाठी चाहिँ म्या गर्छ त रमेश सर।
यस्तै खालको नसले यस्तै हो क्या।
ए ल ल छिटो छिटो हानिदिउँ, मैले काट्छु है आज।
ल
अब बुहारीलाई पठाइयो के अरे जापान है, बधाई छ तपाईँलाई।
यहाँ हामीले पर्मिसन ल्याइयो नै पहिला।
अब कहिले जाने? तपाईँ पनि जाने होला नि?
म अब 6 महिना पढेर जाने अब।
हो
जापान छन् अरे भान्जा।
यो चोक गरेको है फेरि साथीहरू। ल साथीभाइहरू भर्खरै हाम्रो बोकै काटिसकेको छ। बोका छिटो छिटो बनाउनु पर्यो, झन् ठिक्कको पाइएछ कि है
एकदम दामी बडो मुस्किलले ल्याइयो नि।
है पर्छ होइन सबैलाई एकदमै सम्झिराखेका छौँ जति हुनुहुन्छ, आउनु पाउनु भयो, आउनु पाउनु भएन सबैजनालाई।
हो
साथीहरू हाम्रो यहाँ चाहिँ बोका काटकुट हुँदैछ है। अब यहाँ रमेश सर हुनुहुन्छ। म फेरि क्यामेराम्यान परेँ, हेर्नुहोस् सजिलो छ मलाई होइन। ल साथीहरू बन्दैछ हाम्रो बोका। के कस्तो भइरह त?
दामी भयो यो आँखा साइडका भुत्ला।
त्यो पोले भए हुन्थ्यो क्या, सहिलो हुन्थ्यो।
अल पनि पोल्नु मिल्थ्यो कि।
ल है ल राम्रोसँग भुत्लाम।
एक तिन जति निकालौँ।
तर ठाउँ चाहिँ एकदमै बवाल छ कि वान पिस कि यहाँ आएपछि तपाईँले एकदमै आनन्द रिल्याक्स महसुस चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। केटाहरू माथि आइसकेका छन् रे। यतातिर पनि राम्रो बाटो बनाएर रहेछ त आजभोलि त्यस्तो फिलिली रहेछ। आमा यतातिर त म नआएको त कति भएछ कति। छेउखान मामा नमस्कार। के हो तपाईँ सुत्दिने यार दिउँसो यार, यस्तो यार। यतातिर त बाटो आएर नचिनिने भएछ त आजभोलि त।
अचाल त यो त सेभेन त पुरै फरक भयो नि मामा।
अँ फरक भएछ यार। ल बस्नु,
ल
मलाई खुसी नपार्नु होला। आम्मा भयो। ल साथीभाइहरू है, अब चाहिँ हामी टक्क झर्दैछौँ। तर यता छेउखानतिर त आजभोलि त यस्तो भएछ त यार।
हौ
हो नि त।
भएछ।
अँ मलाई थाहै थिएन यार। केटा ओ खै गाह्रो गाह्रो पारौला जस्तो छ, गाह्रो गाह्रो परौला जस्तो छ। पहिले अचाल त यिनी घर पनि को कसका हुन् चिन्न पनि नसकिने भएछ यार। हो नि त।
म त पहिलोचोटि आएको यार यो तल।
यतातिर म त मावला जाँदाखेरि के पारी यता झरिन्थ्यो, हामी पहिले यता त झरिन्थ्यो नि मामा।
ए यतिबाट झरिन्छ।
अहिले यहाँ काट्दै हुनुहुन्छ। लगभग कति केजी जति छ मामा
लगभग 12 देखि 15 सम्म होला।
है? ओके। साथीहरू चाहिँ तल गएर छन् भुँडी धुन। मैले फेरि दुईवटा साथीहरूलाई लिएर आएँ। अलि बाटो अप्ठ्यारो रहेछ कि। अनि माथि छेउखानदेखि देखिसक्नु भएको छ। अनि हाम्रो गोविन्द दाई पनि आउँदै हुनुहुन्छ। अनि ढिला जस्तो भयो, अब रातै पर्ने भयो आज त। साथीहरू एकदमै भुँडीहरू व्यवस्थित तरिकाले लिएर आइसक्नु भएको छ। यता देख्न सक्नुहुन्छ है। अनि यतातिर पनि वा
पानी यार खतरा हुने छ नि,
मामा यहाँ ल्याउनु त एकचोटि छोपम, कति किलाको जति छ खै। बुवा क्या ठुलो रहेछ
बोकेको कि यो।
यो, पानी हालेर खाने हो क्या?
पहिला यो चाइनामा फेरि यो एकदम पर्फेक्ट छ नि मामा, यसबाट पानी खाने
हो है। वाउ
हो नि।
त्यही भएर
बरु
आउनु पनि त्यही गर्नु लाग्यो कि भन्दा
त्यही ल न क्या गरम रहेछ यार।
एउटा रसी भएको त्यस्तो घुमाइदिने।
नजिक हुनुहुन्छ भने आइहाल्नुहोस् है। गोविन्द सरको पनि आगमन भइसकेको छ।
आयुष्मान भव गाइजहरूलाई ल गाइजहरूलाई
ओहो Govind sir, welcome sir, welcome sir. ल ल ओ ल ओ स्वागत स्वागत, ओ स्वागत स्वागत छ है, ल स्वागत छ, स्वागत छ।
ल भाइहरूलाई
ल
यो आजको कार्यक्रममा हाम्रो प्रमुख अतिथि कार्यक्रम उद्घाटन गर्न आइपुग्नु आर्थिक संयोजक आज खाना भएन, त्यही भएर यसैको सम्मान स्वरूप ल है ल।
सँगसँगै आर्थिक संयोजक सँगसँगै
ल गाइजहरूलाई धन्यवाद है, ल धन्यवाद। ल
राखिहाल्छु नि।
ल भाइहरूलाई आशीर्वाद है। मामा नमस्कार है, नमस्कार
रमाइलो मिठो भयो नि त।
गोविन्द सर राम्रो राम्ररी आउनुभयो नि, सन्चै आरामै आउनुभयो?
कहाँ राम्ररी आउने भाइ, हेर्न यहाँ बाइकमा आउँदा पनि पसिना पसिना, त्यहाँ ओह्रालोमा आउँदा फेरि गियर अड्को के घोप्टै, खै कहाँ अड्को अड्को घोप्टै गएँ होइन।
हेत्तेरी कहाँ अड्काउनु भयो? हेत्तेरी दाइ फेरि सानैदेखि अड्काउनमा एक नम्बर हो, गोरु जोत्दा हल अड्काउने
अनि
ठिकै छ, राम्रोसँग आउनुभयो, केही भएन। बाइक त लड्ने ओर्ने भइरहन्छ।
अब मामा भाइजरको अब पैसा यताउति अब चन्दा सन्दा उठाएर बनाउनु त होला नि।
होइन त्यो त बिल्कुल बिल्कुल।
भाइजर गमा टेन्सन नगर्नु दाइ, मैले बाँसको बनाइदिउँला।
ठिक छ, बन्नु पर्यो।
बलियो नि भाँच्यो भने त्यहाँदेखि फेरि अर्को बन्छ।
बाह्रमा अघि सुपालो कता गयो?
त्यहाँ पानी हालेको।
अब यतातिर हाम्रो पोलपालको लागि चाहिँ काम कारबाही हुँदैछ साथीहरू है। यहाँ चाहिँ खुट्टा पनि बोकेका यस्तो बसाउँछ यो बोकेका खुट्टा फेरि लाठ बसाउने यार।
तपाईँहरूसँग पनि गन्ध आएको छ होला है। बाबु यो उता राख्दा यो तेल भयो मामा तेल। यहाँ चाहिँ टक्क मामाले चाहिँ स्पेसल यो सेकुवाको लागि
ल झिर दुइटा लिएर आऊँ त।
भेलु बाजेको सेकुवा भन् जस्तै हो क्या। वाह, यो चाहिँ हाम्रो कटेज हो साथीहरू। यो चाहिँ आगो भन्ने चिन्नु होला, यसले पोल्छ हात हाल्ने हो भने।
बोकाको मार कसले हानो यार?
मिनाजुले, काली मिनाजुले।
होइन के हाम्रो यो अहिलेको बोकाको।
ए अहिलेको बोका त बाह्र हुँदै
अहिलेको बोकाल मैले
मामा तपाईँले चाहिँ होइन कसरी हानि गर्यो?
भट्टी होइन।
पैसा त पुरै हो क्या मामा।
गर्दै हान्नुहुन्थ्यो कि मामाले त कति गाडी गऱ्यो हिसाब?
उसको के अरे नआएको कप पनि फक्क आएको क्या म्याट।
के अरे
यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ झिरमा उसुन्दैछौँ। यो बोकाको मासु पहिलोचोटि होला है यसरी झिरमा उसुनेको हामीले।
हाम्रो चाहिँ पहिलो
यतातिर आगो दुन्किरहेछ।
होइन, पहिलो कार्यक्रममा पनि भएको थियो मामा, पहिलो कार्यक्रममा पनि होइन र अलिक पहिलाको बोकाएको
हजुर हो हो
ए सबैलाई थाहा
सेकुवा पोल्दै हो साथीहरू है। यो झिरमा टक्क लाएर होइन, अनि यतातिर पनि छ होइन, यतातिर पनि छ। हामी त्यहाँ एकदमै सुरक्षित ठाउँमै छौँ। हामीसँग पानी आयो भने पनि अब बस्नको लागि पाल जस्तै एउटा घर छ। दामी है मामा,
तर दामी मामा बाल छ होइन, बोकाको भ्वाक्क हुन्छ के, भ्वाक्क हुन्छ के, बोकाको दामी हुन्छ।
बोका त कस्तो आएको यार माटुक्ने है। अझ यहाँ पनि छ हेर्नु न मासु होइन। रमेश सर भुटुवा, वा कस्तो दामी हो होइन।
दामी है मा।
गइसक।
अथवा चक्कु
वा दामी है, रातो माटोको नै।
दामी भ्वाक्क परेको छ त यार।
यहाँ पुरै गोरु मरिरहेछ होइन,
मामा के का भूत लाउँथ्यो नि, बोकाकै हो।
यहाँ टक्क गोरु मरिरह माटो, यहाँ चिलहरू फेरि यसरी बसिरह। साथीभाइहरू अझै हामी त अझै खानपिनमै व्यस्त छौँ है। अब ढिला आइयो बनाउँदा यताउति खाँदाखेरि ढिलै भयो। बल्ल यहाँ सेकुवा हुँदैछ। आज लगभग 1-2 बज्ला जस्तो छ। गणेश सरको फेरि यता साथी आउँदै हुनुहुन्छ अनि बोलाएको हो होइन। हजुर ए गविन सर के भइरह?
हजुर मामा, अब आज अलिकति हाम्रो ढिला चाहिँ जमघट भएछ। बल्ल पहिलो चरणको सेकुवा भुटुवा कार्यक्रमपछि बल्ल सेकेन्ड चरणको सेकुवा कार्यक्रम चलिरहेछ।
त्यही नै हो साथीहरू।
अब मलाई लाग्छ लगभग 1-2 पो बज्छ कि जस्तो पनि लाग्छ।
अब भाइहरू सबैजना भेटघाट भएर चाहिँ अब बसिरहेको। अब अलि ढिला ढिला नै हुने भयो आज चाहिँ, तर मोबाइलमा चार्जै छैन होइन। तर चाहिँ हामी सिजी आएका छौँ सरदेवा। यहाँ चाहिँ अब उता बन्द पनि छ अनि स्प्राइट लिएर जाऊँ न त भन्ने भयो। त्यही भएर अनि रातिमा दिउँसोमा त म आइराखेको है रमेश, अनि दिउँसोमा त आइराखेको, रातिमा चाहिँ यस्तो बबाल देखिँदो रहेछ नि हेर्नु न।
हजुर हजुर दामी पुरै है lighting है म।
ओ my God गाइज हेर्नु त सिजी रातिमा काम यसरी धमाधम भइरहेछ होइन। साथीहरू हामीले चाहिँ ड्यु लिएर आइसकेका छौँ है। तपाईँहरूलाई फेरि देखाइदिनु पर्छ, ड्यु होइन, यो ड्यु होइन स्प्राइट हो। यो स्प्राइट लिएर हामी चाहिँ आइसकेका छौँ। फेरि त्यस्तो गलत चाहिँ नसोच्नु होला होइन, कतिले फेरि गलत सोच्नुहुन्छ, त्यस्तो हामी कोही पनि छैन होइन। हामी त्यस्तो बसौँ न त, दिउँसोमा पनि सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छौँ सबैजना, अनि त्यही भएर। ओहो भैया पुतला भैया ओहो अब यहाँ गयो क्या गयो भर्खरै गयो। खाना खाने बेला चाहिँ यतिखेर भयो लगभग 10 बजेतिर होइन। अनि दाजुहरूले सबैले हड्डी चुस्दै हुनुहुन्छ होइन। ल साथीभाइहरू अब चाहिँ हामी जान थालेको हो है। अब चार्ज पनि सकियो अनि बाइकहरू यहाँ छ, एउटा दुईवटा तिनवटा चारवटा छ। एउटामा तिनजना बस्छौँ, अरू चाहिँ दुई दुईजना जान्छौँ। सामानहरू छ। त्यही नै हो। यतिखेरसम्म हेरिदिनु भयो, मन पराइदिनु भयो, माया गरिदिनु भयो, आभारी छु। यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। र यस्तै भ्लगहरू मैले आगामी दिनमा पनि लिएर आउनेछु भन्दै फेरि अर्को भ्लगमा भेट्नेछु, फेरि अर्को भ्लगमा भेट्नेछौँ। आफू र आफ्नो परिवारलाई माया गर्नुहोला। Thank you so much. र यदि सब्सक्राइब गर्नु भएको छैन भने चेक गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye. साथीहरू आएन चाहिँ खै भाइ, भुजा चाहिँ मिठो थियो, मासु पनि मिठो हो।
मासु पनि मिठो थियो त। ए यो बाटा हेर्नु त भुजा खाँदै जाने बालै होइन।
ए मासु यहाँ पनि छ बचेको, भुजा चाहिँ मिठो थियो। हँ ल ल बाई बाई गरिदिनुहोस्।
बुफर
बाई
Bye bye bye
कहाँ?
भन्छ ल।
bye bye bye
okay दाइ,
bye bye.
Hello bye bye, अब हिँड्न लाग्यो यो।
Rajan दाइले सब्सक्राइब गरिदिनु, Like हानिदिनु।
Ganesh sir bye bye.
हेलिकप्टर कता?
लगाउनु।
ल गाइजहरू, अब हामी चाहिँ घर प्रस्थान गर्दैछौँ है।
ल है, कुन कुन गाडी हो पक्रेमा?
ल
गोविन्द मान्छे मासु तपाईँको भागमा पऱ्यो।
गोविन्दै मासु छोप्ने।
भूतले फाल्दाखेरि।
छोप्ने के
मैले छोप अरे, हामी त तिनजना जाने हो दाइ।
छोप त बलियो छ नि चापी मामा छिन्छ
पाउनु मामा।
त्यसमा मेरो साथी।
Bye bye.